सर्वप्रथम त पुल भत्किनुको कारण के हो भनेदेखि दिनका दिन भारतीय गाडीहरू जो छ ओभरटन जाने, ओभरटन जानेमा जो छ ट्राफिक प्रहरी हाम्रो नेपाल सरकारको जरिमाना काटिदिने, जरिमाना काटेपछि उसलाई जाने आदेश मिल्यो। पल्टी हुने माललाई जो छ पल्टी गर्ने एउटा निर्णय छ यातायात नियमावलीमा भनेदेखि पल्टी हुन नसक्ने चिजलाई जो छ त्यो जान सक्छ भन्ने कुरा थियो, तर त्यो होइन। आयो जरिमाना काट्यो, जरिमाना काट्यो, बस पैसा असुल्यो, बस त्यहाँबाट चाहिँ उसलाई आदेश मिल्यो 70 टन 80 टन 90 टन पनि जाने। हामी आज जो छ पुल भत्केर जो छ देशको एउटा जो छ पुल क्षति भयो, देशको पुल आफ्नो ठाउँमा क्षति भयो त जनतालाई कति दुःख भयो। अब बर्खा लाग्यो कसरी जाने गाडीहरू? एक त माल सामान जो छ ढुवानी गर्दाखेरि जो छ त्यसै त जो छ दाउन्नेको बाटो बनिरहेको छैन, नारायणघाटको बाटो तिन तिन ताल सम्झौता भयो। राज्यको निकायले के हेरिरहेछ? जहिले पनि जो छ अझ पनि त्यो बन्ने छाँट देखिरहेको छैन। रोज कोतारेको कोतारै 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 हुन्छ, बाटो धुलो उडेर हिलो भएर जो छ दुनियाँ दुर्घटना भएको छ, क्षतिपूर्ति त्यत्तिकै भएको छ, मान्छेको ज्यान गएको छ, कति एक्सिडेन्ट भएको छ। त्यसैमाथि जो छ दिनका दिन जो छ भारतीय गाडीहरू जो छ पल्टी नहुने जो छ नेपाली व्यवसायमा जो छ ढुवानी गर्नुपर्छ। यो कुरा हामीले बारम्बार सरकारसित राख्दाखेरि पनि जो छ कुनै प्रकारको छैन। भन्सार बिन्दुमा माल अनलोड गरेर जो छ पठाउने भन्ने एकातिर निर्णय छ भने भन्सारको चिफले के भन्नुहुन्छ भने हाम्रो काम त भन्सार गरिदिने हो, हाम्रो काम अनलोड गराइदिने के गर्ने होइन भनेर उहाँको आदेश। उहाँहरूले अब आउने सामान आउँदाखेरि अनलोड सामानदेखि जान सक्दैन नेपालमा, आदेश गरिदिने भन्सार एजेन्ट छ, भन्सार एजेन्टले त आदेश गर्दा त्यो मुताबिक हुन सक्छ नि। केही न केही त हाम्रो बाटो पुलको जो छ त अलिकति जो छ ठिक लेभलमा आउँछ भन्ने आशा राख्छ। तर दिनका दिन जति हामीले कराए पनि जो छ, जति कराए पनि जति भने पनि जस्तो सुन्ने निकाय जो छ कोही पनि देखिएन। ध्वस्त बन्नु भएका पुल जति जो छ सब ध्वस्त बनाइसके। अहिले धेरै पुलहरू जो छ जीर्ण अवस्था छन्। यो त एउटा पहिलो घटना हो, अब यस्ता घटना कति हुन्छन् भन्ने कुरा अनुमान गर्नै सकिन्न।